टाइम मिल्यो कि टाइम मिलेको कारणले गर्दाखेरि पनि ठ्याक्कै मेरो अन्डर ग्रेजुएट स्टडी पनि सकिरहेको थियो। अनि त्यसमा एक दुई महिना चाहिँ हाम्रो यो रिजल्टको लागि कुर्ने समय अवधिमा चाहिँ मैले फेरि यो फर्महरू खुलेको पनि देखेँ। प्लस त्यसमा फेरि यो कम्पिटिसन चाहिँ मिस मंगोल भनेर थियो, मङ्गोल है मङ्गोलियन सोसाइटीहरूको बारेमा थियो। सो म आफै एउटा गुरुङ तमुको छोरी भएको हुनाले यसमा चाहिँ यो प्लेटफर्म चाहिँ मेरो लागि एकदमै हेल्पफुल हुन्छ, मेरो एथनिक कल्चर मेरो सोसाइटीलाई जनाउनमा पनि एकदमै राम्रो हुन्छ भनेर चाहिँ मलाई एकदम राम्रो लाग्यो।
कति वर्ष जति सङ्घर्ष गर्नुभयो होला हजुरले यो मोडलिङ लाइनमा?
छैन, ट्रुथफुली भन्दाखेरि म मोडलिङ चाहिँ मैले कहिले पनि गरेको छैन।
भनेपछि हजुरले डाइरेक्टै मिस मङ्गोलियामा पार्टिसिपेट गर्नुभएको?
हजुर हजुर हजुर, एकदमै रिगरस ट्रेनिङ भयो कि 1.5 मन्थ जति चाहिँ हाम्रो एकदमै रिगरस ट्रेनिङ भयो। सो त्यो ट्रेनिङले गर्दाखेरि पनि आफू कसरी हिँड्नुपर्छ, कसरी बस्नुपर्छ, कसरी बोल्नुपर्छ होइन, इभन हात वेभ गर्दाखेरि पनि कसरी गर्नुपर्छ, आन्सरहरू दिने बेलामा कसरी I contact राखेर बोल्नुपर्छ, त्यो सबै सिकाइएको थियो कि। सो त्यो इन्टरभल 1.5 मन्थको इन्टरभल चाहिँ मेरो लागि एकदमै फ्रुटफुल हुन गयो। अनि त्यसलाई नै मैले थोरै थोरै टिप्सहरू चाहिँ अहिलेको यो आधुनिक जमानामा मैले युट्युब च्यानलहरू एकदमै धेरै फलो गरेको हुनाले यस्तो ब्युटीहरूको बारेमा हुन्छ नि, इभन यो ठुल्ठुलो मोडल्सहरूको बारेमा, मिस इन्डिया, मिस नेपाल सबैजना, मिस वर्ल्ड सबै, मिस एसिया पेसिफिक, उनीहरूको पनि अलिअलि इन्टरभ्यूहरू हेरिरहेको थिएँ त्यो ट्रेनिङको दौरानमा। अनि त्यो पनि मलाई एकदमै हेल्पफुल भयो। तर मोडलिङ पहिल्यैबाट गरेको चाहिँ होइन, बट एउटा इन्ट्रेस्ट हो, एउटा प्यासन हुन्छ नि, स्टडी मात्रमा फोकस नभएर अरू के त एक्स्ट्रा ट्यालेन्ट भनेर देखाउँदाखेरि चाहिँ मलाई त्यसमा एकदमै इच्छुक जागेर त्यो इन्टर्नसिपहरू हुन्थ्यो, कलेजबाट पठाउँथ्यो, अनि भलिन्टरी प्रोग्रामहरू पनि धेरै गरियो। विशेष गरी यो हेल्थ साइन्सतिर म किन जान्छु मेरो मास्टर्सको लागि भनेर भन्दाखेरि यो भलिन्टियर गर्ने रूपमा चाहिँ म यो लायन्स क्लब अनि रेड क्रस सोसाइटीहरूको डक्टर नर्सहरूसँग पनि काम गर्न मैले एकदमै धेरै अपर्च्युनिटीहरू पाएको थिएँ। सो उनीहरूसँग बुझ्दाखेरि अनि मेरो पनि सोसल वर्कको फिल्ड प्लस सोसल केयरको त्यो मिक्सअप गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यसमा चाहिँ अलिकति इन्ट्रेस्ट जागेको। हजुर, म चाहिँ मेरो पेरेन्ट्सहरू चाहिँ यो तमु बौद्ध सेवा समाज भनेर चाहिँ एउटा अर्गनाइजेसन नै छ। त्यो अर्गनाइजेसनमा पनि फ्युचरमा अबको एक वर्षपछि मेरो पढाइ सकिसकेपछि म फेरि नेपाल फर्किँदाखेरि त्यहाँ गएर चाहिँ आजीवन सदस्य बन्ने छु भन्ने मलाई लागिरहेछ। अनि यस्तै हो, social work plus social care यस्तो खालको फिल्डहरूमा चाहिँ मलाई हेल्प गर्न एकदमै रमाइलो लाग्छ, किनकि मैले मिस मंगोल नेपालमा जितेको क्यास प्राइज 1 लाखबाट पनि हाफ 50,000 चाहिँ मैले साई आश्रममा गएर चाहिँ उनीहरूलाई डोनेट गरेर एउटा रमाइलो क्षणहरू बिताएको थिएँ। त्यही भएर एकदम खुसी लाग्छ त्यस्तो गर्न चाहिँ।
मोडलिङ गर्न पनि इन्ट्रेस्ट राख्नुभयो?
हजुर हजुर हजुर, त्यो अब जेनरली भन्नुपर्दाखेरि सबैजना एउटा जब आफू एउटा गर्ल चाइल्ड भएर जन्मिसक्छ नि, त्यतिखेर एउटा डिस्टिङ्क्ट फिचर्स हुँदो रहेछ है केटीहरूमा।
पहिल्यैदेखिको इच्छा हो कि?
हजुर, सम्भवत भन्नुपर्दाखेरि मिस मंगोल नेपाल चाहिँ आदिवासी जनजातिलाई जनाएको हुनाको कारणले मेरो चाहिँ मोर स्पेसिफिक चाहिँ के भयो भन्दाखेरि मङ्गोलियन कम्युनिटीको लागि नै धेरै रह्यो कि मेरो चाहिँ। अब सबै यो इन्टरनेसनली प्लेटफर्म पछि अब्रोड गएर पनि मिस वर्ल्डमा भाग लिने त मिस नेपालहरू हो। हामी मिस मङ्गोलको चाहिँ मिस वर्ल्ड मङ्गोलिया त्यस्तो खालको प्लेटफर्म चाहिँ छैन, बट मिस मंगोल नेपाल भनेपछि चाहिँ नेपालको आदिवासी जनजातिलाई जनाएको हुनाले टु सम एक्सटेन्ट मैले चाहिँ उनीहरूको लागि एउटा आह्वान गरिरहेको छु कि के चाहिँ हुनुपर्छ त, उनीहरूको एउटा जस्ट एउटा रिजर्भ एउटा कोटा सिस्टममा मात्र नभएर चाहिँ उनीहरूको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ होइन, कस्तो कस्तो खालको इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर चाहिँ मैले त्यसमा प्र्याक्टिकली पनि यस्तो डिफ्रेन्ट इन्टरभ्युजहरूबाट अनि डिफ्रेन्ट एउटा यो जर्नलहरू लेख्नुपर्ने त्यो मिडिया प्रेजेन्टेसन गर्नुको लागि त्यस्तो थ्रुबाट चाहिँ मैले मेरो आफ्नो पर्सनल भ्युजहरू चाहिँ दिइरहेको छु।
अनि हजुरले आफ्नो म्यारिड लाइफको बारेमा के सोच्नु भएको छ त? कति वर्षपछि बिहे गर्ने प्लान छ?
हजुर, thank you so much फेरि पनि क्वेसनको लागि। यो म्यारिज सेक्टर चाहिँ मैले अहिले हालसालै त्यति साह्रो त्यसमा ध्यान दिएको छैन, because मेरो लागि मेरो एजुकेसन फर्स्ट छ, मेरो करियर बनाउनु छ अझै। करियर सेटअप भइसकेपछि पेरेन्ट्सहरूलाई पनि केही रिपे गर्न पाऊँ होइन, मैले आफ्नो पेरेन्ट्सको लागि केही गर्न पाऊँ। अनि त्यसपछि चाहिँ समय जे जुर्नुपर्छ जे कुरा पनि है, मलाई चाहिँ त्यस्तो लाग्छ, जे कुरा पनि जुर्यो भने भइहाल्छ, नजुर्ने कुरा त्यो त्यस्तै हो। सो म म्यारेजको कुरा चाहिँ सोल्ली म मेरो पेरेन्ट्सहरूको हातमा दिन्छु कि त्यसै गर्छु।
भनेपछि हजुरले एरेन्ज म्यारेज गर्ने प्लान गर्नुभएको छ कि क्या हो?
हजुर, अब त्यो फ्युचरमा के हुन्छ है, अहिले चाहिँ त्यस्तो केही नि सोचेकै छैन मैले। फ्युचरमा जे हुन्छ अब जे लेखे चाहिँ त्यही हुन्छ भन्ने म चाहिँ फेथमा अलिकति बिलिभ पनि राख्छु।
हुन पनि हो, हामी केटी मान्छे भएपछि हामीले आफ्नो फर्स्ट प्रायोरिटी नै हाम्रो करियरलाई दिनु जरुरी नै छ।
हजुर
त्यो हुने भन्ने कुराको त समय आएपछि हुन्छ नि।
हजुर
अनि यदि अब त्यस्तै अनि अब यदि तपाईँले बिहे गर्ने प्लानै आएन भने भविष्यमा के गरेर जिन्दगी बिताउने सोच्नु भएको छ त?
हजुर। म एउटा इक्जाम्पल दिन्छु है, मिस वर्ल्ड युनिभर्स सुस्मिता सेन, उसको इन्टरभ्यूहरू यो ओप्रा च्यानलहरू, इन्टरनेसनल च्यानलहरूमा एकदमै धेरै एकदमै धेरै प्रख्यात छ।
हजुर
अनि उसले दिएको वर्ड्सहरू, उसले दिएको एउटा मेसेज हुन्छ नि, त्यो एकदमै मलाई मन छुने छ कि त्यो मेसेजहरू। ऊ पनि अहिलेसम्म सिङ्गलै छ होइन, ऊ 1994को मिस युनिभर्स हो अनि अहिलेसम्म सिङ्गल छ।
हजुर,
अनि उसले चाहिँ के गरेछ भने आफ्नो सोसल लाइफ कसरी बिताइरहेछ भने एउटा सोसाइटीको लागि केही हेल्प गरेरै बिताइरहेछ। सो डेफिनेटली म पनि फ्युचरमा एउटा ऊ चाहिँ एउटा आइडल जस्तै मानेर होइन, उसले गरेको स्टेपहरूलाई पनि फलो गर्दै र मेरो पनि आफ्नो इनिसिएसन राखेर चाहिँ डेफिनेटली बिसाइड म्यारेज चाहिँ म यस्तै सोसल वर्कहरूको काममा नै लाग्नेछु।
एकदम राम्रो विचार राख्नुभएको रहेछ हजुरले।
हजुर।
अनि अब त्यस्तै अब तपाईँ यस क्षेत्रमा, यो मोडलिङको क्षेत्रमा आउन चाहनेहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ कि के सल्लाह सुझाव दिन चाहनुहुन्छ जस्तो उहाँलाई सौन्दर्यसँगै सम्बन्धित कुरामा?
हजुर हजुर। त्यही हो, अब मोडलिङ एउटा यस्तो फिल्ड जस चाहिँ अब एक्सपोजर बढी हुन्छ त्यसमा, आफ्नो इन्डिभिजुअलिटी, आफ्नो पर्सनल लाइफलाई एकदमै ओपनली चाहिँ राख्न सक्यो भने चाहिँ मोडलिङ वर्ल्डमा जानुहोस् आफूहरू है। बट म चाहिँ एउटा एक्सपिरियन्सको लागि र मेरो एउटा टाइम, स्पेयर टाइम युटिलाइजेसनको लागि मात्र पनि यो मिस मङ्गोलमा भाग लिएको थिएँ र सम्भवतः जिती पनि हालेँ, भाग्यले साथ दियो, एकदमै खुसी लाग्यो। फ्युचरमा यस्तो ब्युटी पेजेन्टहरूमा पार्टिसिपेन्टहरू कसैजना लिन इच्छुक राख्नुहुन्छ भने चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि त्यही हो, अब आफूलाई प्रेजेन्ट गर्नुहोस्, राम्रोसँग प्रेजेन्ट गर्नुहोस्। आफ्नो यस्तो घोकेर दिएको आन्सरहरू राम्रो हुँदैन कि, आफ्नो अन the spot answer अनि आफ्नो पर्सनल आन्सर हुनुपर्छ, आफ्नो लजिकल आन्सर्स हुनुपर्छ।
हजुर हजुर
इफ त्यो आन्सर्सहरू चाहिँ जजहरूको मन छुने भयो भने चाहिँ मेबी त्यस पनि अलिकति प्लस पोइन्ट हुन्छ। सो ब्युटी पेजेन्टको लागि हो डेफिनेटली अब हेल्थमा ध्यान दिनुपर्छ होइन, 1-1.5 महिना नै कति हुन्छ त्यो ग्रुमिङ सेसनहरू, त्यतिखेर पनि आफू पार्टिसिपेट भइसकेपछि चाहिँ डेफिनेटली आफ्नो हेल्थलाई ध्यान दिनुहोस्, प्लस आफ्नो स्टडीलाई पनि प्लिज निरन्तरता दिँदै गर्नुहोस्, because just एउटा मोडलिङ फिल्डमा लागे भन्दामै आफ्नो स्टडीलाई छोड्ने त्यस्तो अलि मलाई ठिक लाग्दैन, मेरो पर्सनल भ्यू त्यो चाहिँ।
हजुर हजुर हजुर
अनि त्यही हो, फ्युचरमा जसले पनि पार्टिसिपेट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अल the best, राम्रोसँग दिनुहोस् अनि may the best one wins भन्छु म चाहिँ अहिले चाहिँ।
हजुर। अनि अब अहिले हाम्रो जुन यो कार्यक्रम सुनिरहनु भएको छ श्रोताहरू, दर्शकहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ कि?
हजुर, सबैजना दर्शक श्रोताहरूलाई म मिस मंगोल नेपाल प्रीती गुरुङ 2016 को तर्फबाट फेरि पनि अन्त्यमा हार्दिक नमस्कार अनि मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यसै गरी म चाहिँ उहाँहरूलाई उहाँहरूको सपोर्ट, उहाँहरूको माया पाएर मैले मिस मंगोल जिते पनि जस्तो लाग्छ, किनकि मिस मङ्गोलको एउटा सबटाइटल मिस पब्लिक चोइसमा मैले त्यो अवधि पनि प्राप्त गरेको थिएँ। सो म मिस मंगोल अनि प्लस मिस पब्लिक चोइस पनि मैले जितेको हुनाको कारण चाहिँ कोही न कोही यस्तो दर्शक श्रोताहरूले चाहिँ मेबी मलाई टिभीमा हेरिरहेको हुनुहुन्छ होला अनि उहाँलाई मेबी मेरो पर्फर्मेन्सहरू मन पर्यो होला। सो उहाँहरूले मलाई भोट गरिदिनु भयो, उहाँहरूले मलाई अगाडि बढ्नलाई हेल्प गरिदिनु भयो। सो उहाँहरूको माया, उहाँहरूको सपोर्ट एकदमै इम्पोर्टेन्ट थियो मलाई त्यो क्षणको लागि। अनि त्यो चाहिँ मेरो लागि एकदमै फ्रुटफुल हुन गयो। उहाँहरू सबैजनालाई फेरि पनि मैले पहिला धन्यवाद दिन पाएको थिइनँ, अहिले यो डर्बी मिडिया इन्टरनेसनलले मलाई प्लेटफर्म दिनुभयो धन्यवाद दिनको लागि, फेरि पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
हजुर,
र आगामी दिनहरूमा पनि म फेरि यसरी नै ब्युटी पेजेन्टमा भाग लिन गएछु भने प्लिज मलाई यसरी नै निरन्तर माया दिइराख्नुहोला र मलाई सपोर्ट गर्दै गर्नुहोला। Thank you so much.
Like अब मिस मगर, मिस गुरुङ, मिस तामाङ यस्तो यस्तो पनि टाइटल हुन्छ नि।
हो हो, हुन्छ हुन्छ,
भनेपछि यो टाइटलै पछि भनेपछि त्यो कम्युनिटीभित्रको लागि मात्र हेल्प गर्नुपर्ने तपाईँहरूको दायित्व हुन्छ कि
होइन होइन, त्यस्तो सीमित हुँदैन।
त्यस्तो सीमित चाहिँ हुँदैन है?
हजुर हजुर, त्यस्तो सीमित हुँदैन, किनकि नेपालमा चाहिँ मिस नेपाल पछिको सेकेन्ड एउटा बेस्ट प्लेटफर्म के भन्दाखेरि मिस मंगोल नेपाल भनेर त्यस्तो आइन्छ कि सर्च गर्यो भने। सो मिस मंगोल नेपाल चाहिँ जस्ट मङ्गोलियन कम्युनिटीलाई रिप्रेजेन्ट गरेको मात्र होइन कि जस्ट एउटा आफ्नो एथनिक कल्चरलाई रिप्रेजेन्ट गर्न खोजेको हो, तर त्यो थ्रु त्यो प्लेटफर्म चाहिँ अरू पनि कास्टहरूलाई चाहिँ होइन समेटेर उनीहरूसँग बटुलेर युनाइट भएर काम गरेर अगाडि बढ्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ।
आफ्नो कम्युनिटीभन्दा बाहिर पनि देशको लागि केही गर्ने विचार त गर्नुभएको छ नि?
हजुर हजुर, डेफिनेटली छ, डेफिनेटली छ। अब फेरि यसो भयो, समय पनि त्यो सबैको लागि एकैचोटि जुट्दैन है। अब मेरो पढाइ सकाउनु पर्यो, मैले मेरो पढाइलाई निरन्तरता दिँदै अनि यस फिल्डमा पनि मैले कम्युनिटीको लागि केही गर्न सक्छु भने चाहिँ अभियसली डेफिनेटली त्यो मेरो एउटा इन्ट्रेस्ट मात्र नभएर एउटा मेरो रेस्पोन्सिबिलिटी पनि हो। सो त्यो रेस्पोन्सिबिलिटीलाई अभियसली म फुलफिल गर्नेछु आउने दिनहरूमा।
हाम्रो मिस मङ्गोलियन प्रीती गुरुङजीसँगको कुराकानी प्रस्तुत गरिरहेको छु। अब हामी आउनुहोस् फेरि उहाँलाई स्वागत गरौँ। म तपाईँलाई फेरि स्वागत छ।
फेरि पनि धन्यवाद।
तपाईँको विचारमा सौन्दर्य भनेको के हो?
ओके, धेरै धेरै धन्यवाद हजुरलाई क्वेसनको लागि, because यो क्वेसनले चाहिँ मलाई मिस मङ्गोलमा भाग लिँदाको त्यो क्षणहरू मलाई एक्कासी फेरि याद दिलाइदियो कि हुन्छ नि, त्यतिखेर कस्तो खालको क्वेसन सोधिन्छ त, कस्तो के गर्ने होला भन्ने उत्सुकता हुन्थ्यो नि, त्यो अहिले फेरि मलाई अहिले फेरि यो बोइल्ड अप भयो कि यो क्वेसनले गरेर। एन्ड then म एकदमै खुसी भएँ यो क्वेसन फेरि सुन्न पाउँदाखेरि। ब्युटी मेरो हिसाबमा चाहिँ मलाई के लाग्छ भने इनर ब्युटी पनि हुनुपर्छ, आउटर रिफ्लेक्सन ब्युटी पनि हुनुपर्छ। किनकि मान्छेहरूको क्रिटिसिजम सुन्दाखेरि चाहिँ अहिले डिफ्रेन्ट खालको एउटा यो हुन्छ नि रियालिटी सोहरूमा जाने बेलामा ब्युटी जस्ट बाहिरी सौन्दर्यलाई मात्र हेरेर हुँदैन, त्यस्तो त्यस्तो भन्ने पनि सुनिन आइन्छ। त्यसको मतलब यस्तो होइन कि बाहिर आफूलाई पर्सनालिटी, आफ्नो पर्सनालिटी डेभलप गर्नै नखोज्ने, त्यसरी त फेरि आफ्नो ब्युटी त डाउन हुँदै गयो नि त। त्यही भएर आफू कसरी प्रेजेन्ट हुन्छ अरूनिर होइन, आफूले बोलेको हिसाबमा होस्, आफ्नो लुगा लगाएको हिसाबमा होस्, हुन्छ नि प्रेजेन्टेसन एकदमै राम्रो छ। चाहे आफू जबको लागि जाओस्, स्टडीको लागि जाओस्, जुनै पनि फिल्डको लागि जाओस्, प्रेजेन्टेसन आफूले आफूलाई कसरी प्रेजेन्ट गर्छ त्यो एकदमै जरुरी छ। त्यो पनि एउटा ब्युटी हो। साथसाथै अब अघि मैले भनिहालेँ, मैले मेरो पढाइ सकिसकेपछि त्यो पढाइ ममा मात्र सीमित नराखेर मैले त्यो पढाइको बारेमा हुन्छ नि प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नेछु, उनीहरूलाई जनचेतना फैलाउनेछु भन्ने त्यो पनि मेरो ब्युटी हो। Because मैले स्टडीलाई एकदमै त्यो नलेजको हिसाबमा मात्र लिएको छैन, त्यो स्टडीलाई चाहिँ मेरो एउटा कसरी एउटा प्लेटफर्म बनाउन मिल्छ। अनि ब्युटी क्लबहरूमा जस्तै हजुरहरूको यो हेलो ब्युटी क्लबमा होस् या अरू कुनै क्लबहरूमा होस्, मैले कसरी हेल्प दिन पुग्छु, त्यस्तो पनि मलाई सबै ब्युटी हो। सो ब्युटी एउटा राम्री देखिनमा, राम्री लगाउनमा मात्र नभएर आफूले आफूलाई प्रेजेन्ट गर्ने, आफ्नो आइडियाजहरू पोख्ने होइन, आफूले कतिको मान्छेहरूलाई चाहिँ रिझाउन सक्छ त, त्यो पनि एउटा ब्युटी हो।
अनि त्यस्तै अनि तपाईँले अनि आफ्नो सुन्दरतालाई कायम राख्नको लागि के कसरी अनि आफ्नो रुटिन मेन्टेन गरिरहनु भएको छ त?
हजुर, यसको लागि चाहिँ म मेरो यो दैनिकी क्रियाहरू मैले के के गर्छु भनेर भन्दाखेरि सर्वप्रथम म बिहान उठ्दाखेरि मलाई पानी चाहिँ एकदमै एसेन्सियल लाग्छ है, होइन, सबैको लागि एकदमै एसेन्सियल हो यो पानी। सो पानी, ग्लास अफ वाटर हुन्छ नि, उठ्ने बित्तिकै खाँदा पिउँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै बेनिफिसियल हुन्छ आफ्नो हेल्थ सिस्टमको लागि, आफ्नो डाइजेस्टिभ सिस्टमको लागि, सबैको लागि एकदम बेनिफिट हुन्छ।
हजुर,
Because पानी एउटा यस्तो सप्लिमेन्ट हो, हाम्रो बडी हुन्छ नि मोर देन हाफ पर्सेन्ट चाहिँ के भन्छ हाम्रो बडी सर्कुलेसन चाहिँ पानीको क्रियाले भएको हुनाले अब वाटर is very important मेरो लागि। त्यस्तै कुराले अब बाहिर छ आफूलाई मुखलाई मिठो हुने खानेकुराहरू एकदमै धेरै खान मन लाग्छ, बट then त्यो कुरा खानु हुने नहुने त्यो आफैले गलत र राइट कुन चाहिँ हुन्छ होइन, त्यो छुट्याउन सक्नु पर्यो। सो त्यस्तो कहिले नै खानुहुन्न भनेको होइन, खानुपर्छ बट लिमिटेड भएर खानुपर्छ। सो सबै कुराको टेस्ट लिनुपर्छ, बट ब्युटी आफ्नो मेन्टेन गर्नको लागि चाहिँ म चाहिँ मोस्ट प्रिफरेन्स चाहिँ पानीलाई नै दिन्छु। वाटर is most essential जस्तो लाग्छ। एकदमै फुडोहोलिक पर्सन छु म चाहिँ। मलाई फेरि यो एउटा नयाँ फ्रेन्चाइज कम्पनीहरूले अथवा कुनै एउटा नयाँ रेस्टुरेन्ट खोलेछ भने म मेरो पेरेन्ट्सहरूलाई लिएर, कोही साथीहरूलाई लिएर है खाना जानै पर्छ कि मलाई त्यो त्यहाँको टेस्ट गर्नै पर्छ। एकदमै कस्तो हुन्छ तिनीहरूको टेस्ट हुन्छ नि। अहिले त झन् कति इन्टरनेसनल यो रेस्टुरेन्टहरू खोलिरहेको छ, सो उनीहरूको टेस्ट लिनको लागि एकदमै उ छु। बट हो, एट the same time आफ्नो हेल्थ मेन्टेन गर्नको लागि त्यस्तो कुराहरूमा ध्यान पनि दिनुपर्छ। सो हौ छ अलिअलि म कम्प्लिटली डायटमा छु भनेर त भन्दिनँ, किनकि म एकदमै फुडहोलिक भनेँ मैले, म खान्छु पनि तर लिमिटेड अमाउन्टमा खान्छु। सो त्यसले गर्दाखेरि चाहिँ मेबी मेरो हेल्थ डायटहरू पनि ब्यालेन्समा आउँछ होला।
आफ्नो अमूल्य समय दिनुभयो मिस प्रीतिजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र श्रोताहरू, मैले आज तपाईँहरूलाई कार्यक्रममा हाम्रो अतिथिसँगको कुराकानीहरू प्रस्तुत गरेँ। आशा गर्छु कि तपाईँले आज हाम्रो कार्यक्रमलाई मन पराउनुहुन्छ भन्ने। त्यस्तै गरी श्रोताहरू, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। हस्त श्रोताहरू, अर्को हप्ता पनि म विभिन्न नयाँ नयाँ ब्युटीसँग सम्बन्धित टिप्सहरू लिएर आउनुका साथै सम्भव भए अतिथिसँगको कुराकानी पनि प्रस्तुत गर्ने कोसिस गर्ने नै छु। आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।